लामो समयदेखि माइतीघर मण्डलामा आउनु भएको छ, तपाईँले धेरै मिडियासँग तपाईँको कुराकानी त राखिसक्नुभयो, के भयो तपाईँको खास कहाँ पुग्यो अहिले त्यो जुन तपाईँको माग थियो?
मेरो माग, मैले मेरो कम्पनी मागेको थिएँ यो नानीको मम्मीसँग।
हजुर
मेरो कम्पनीलाई पनि उसले ब्ल्याक लिस्टेड गरेर राख्यो अहिले।
हजुर
र उसले लगेको, उसले र उसको आमा अनि उसको त्यो झड्केलो बहिनीले लगेको 26 लाख रुपियाँ पैसा पनि खाए उनीहरूले।
हजुर
अझै उनीहरूले अहिले 50 लाख रुपियाँ पैसा माग गरिराखेका छन्। त्यति मात्रै नभएर अहिले मैले उसँग पटक पटक बिन्ती बिसाइरहेँ, नानीहरूको भविष्यको लागि भए पनि आएर यो कम्पनी नामसारी गरिदे भनेर भन्दाखेरि कम्पनी त उसले ब्ल्याक लिस्टेड गरिदिइहाल्यो। अनि अहिले यस्तो गरेर के गरेको, यो नानीहरूलाई किन मार्न खोजेको तैँले, मलाई त मारिस मारिस, बच्चालाई मारेर के नै पाउँछेस् भनेर मैले भन्दाखेरि बच्चा मरेर मलाई के हुन्छ, मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन, मलाई मतलब छैन, तेरो बच्चा तँ जेसुकै गर भन्ने खालको कुराहरू राख्छे होइन।
हजुर।
अब कम्पनी त उसले डुबाइदिए, अब मेरो बाँच्ने यो बच्चालाई बचाउने आधारै केही भएन मलाई।
अब चाहिँ के हो त तपाईँको माग अब?
मैले अब जति मैले मेरो श्रीमतीसँग मागेको थिएँ समय छँदा छँदै, अब त्यो समय उसले जालझेल गरेर पनि कम्पनी ब्ल्याक लिस्टेड गरेर राखिदिइसकेपछि अब कम्पनी पनि नामसारी नहुने भयो।
हजुर
उसले अर्को के भनेको छ भने अब जति ऋण छ त्यो ऋण तिरिसकेर, त्यो ऋण तिरिसक अनि आएर कम्पनी नामसारी गरिदिन्छु र मलाई 50 लाख रुपियाँ पैसा दिस् भने म डिभोर्स पनि गरिदिन्छु भनेर उसले त्यस्ता खालका कुराहरू राखेको छ।
हजुर हजुर
अनि त्यसो नगर्न, यो बच्चाको भविष्य पनि हेर्न पर्छ, यो बच्चा मर्ने भयो त भनेर भन्दाखेरि बच्चा मरेर मलाई केही मतलब छैन, बच्चा मरेर मैले छाक छोड्न पर्दैन, जुठो बार्न पर्दैन भनेर भनेकी छ। म सम्पूर्ण जनताहरू, हाम्रा नेपालका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हरेकलाई के भन्न चाहन्छु भने यो बच्चाको आमा हजुरहरूले, म यहाँ फोटो पनि देखाउँछु, उसले विवाह गरेर बसेको होइन भने हजुरहरूको कसै न कसैको घरमा बसेको छ। यो दमकको हवलदार चोकमा बसेको छ, कसको घरमा बसेको छ म ठ्याक्कै यो यसको घरमा भनेर भन्न सक्दिनँ, तर यदि हुनुहुन्छ त्यो घरमा भने यो आइमाईलाई हजुरहरूले चाहन्छु र हामी धेरै ठुलो कठिन छ भने हजुरहरूले मेरो यो कम्पनी उठाउनको लागि मलाई एकचोटि मौका दिनको लागि यदि सक्नुहुन्छ भने प्लिज बिन्ती छ हामीलाई, हजुरहरूले जति सक्नुहुन्छ त्यति।
तपाईँलाई सुन्नु, बुढीको अनुसार त के हो?
सर उसको त चाहनै त्यही हो। हजुरहरू धेरैजना गएर मेरो कारखानामै पुगेर भिजिट पनि गरिसक्नुभयो, त्यहाँनिर गएर सत्य तथ्य कुराहरू पनि बुझिसक्नु भएको छ है। यो आइमाई यदि यसलाई तपाईँहरू कसैले पनि घरमा शरण दिनुभएको छ या काम गर्नै राख्नु भएको छ या तपाईँहरू कसैले पनि विवाह गरेरै राख्नु भएको छ, मलाई राख्नु भएको छ यसलाई, यसको अर्को विवाह भइसकेको छ मलाई जहाँसम्म लाग्छ होइन।
हजुर
विवाह गरेर केही छैन, तपाईँहरू सुखी भएर बस्नुहोस्, मलाई मतलब छैन, तर बिन्ती छ यो कम्पनी ब्ल्याक लिस्टेडबाट खोलिदिनुहोस् र कम्पनी मेरो नाममा नामसारी गरिदिनुहोस्। यो दुईवटा बच्चाको भविष्य नबिगारिदिनु र यो दुईवटा बच्चाले तपाईँहरूको केही बिगारिदिएको छैन। तपाईँहरूको दुश्मनी होला मसँग होइन, तपाईँहरूको दुश्मनी होला मसँग, त्यो दुश्मनी यो बच्चासँग नपोखिदिनु। ठिक छ, तपाईँहरूले विवाह गरेर बस्नु भएको छ, मलाई मतलब भएन, मलाई आएर डिभोर्स गरिदिनु र यो कम्पनी ब्ल्याक लिस्टेडबाट खोलेर फेरि कम्पनी नामसारी गरिदिनु, मलाई त्यति भए पुग्छ, अरू केही चाहिँदैन। हुँदा हुँदा अहिले यो मिसिनहरू पनि उनले चाहिँ कबाडीमा बेच्नको लागि घरबेटीलाई भनेर कबाडीमा बेचाइदिन खोजेको छ अरे। मेरो लगभग 60-70 लाख रुपियाँको मिसिनहरू छ होइन।
हजुर।
अब यो उसले हरेकतिरबाट ब्लक गरेर राखेर अहिले यो मेरो मिसिनहरू पनि उसले खाइदिँदैछ। के म
तपाईँको बुढीले चाहिँ तपाईँलाई चाहिँ त मर अनि ऋण मिना हुन्छ भनेको थियो अरे हो?
सुरुमा चाहिँ उसले चाहिँ तँ आत्महत्या गरेर मर्नै पर्छ, अब तँ आत्महत्या गरेर मरेपछि मैले ऋण तिर्न पर्दैन, मेरो त्यो ऋण मैले रोइदिँदा भइहाल्छ, सबैले मेरो दुःख देखेर ऋण मिना गरिदिइहाल्छन्, मैले ऋण तिर्न पर्दैन, तँ मर भनेर भनेको थियो। अहिले चाहिँ तपाईँको 50 लाख रुपियाँ पैसाको डिमान्ड पनि गरेको छ, 26 लाख रुपियाँ पैसा लगेर ऊ उसको आमा र उसको झड्केलो बहिनी भएर खाए होइन। र बाँकी अहिले उसले आइज न त कम्पनी भन्यो, अनि ऊ आउँछु भनिसकेपछि मैले यहाँबाट प्लेन टिकट गर्न लगाएँ, प्लेन टिकट नि गरिदिएँ दुई दुई पटक होइन। अब यो बच्चाहरूलाई कसले खाना दिएको 150 रुपियाँ पैसा जम्मा गरेर मैले राखेको पैसाहरू, त्यो पैसा पनि उसले प्लेन टिकटमा उडाइदियो, 16,000 रुपियाँ, 16,400 रुपियाँ पैसा होइन। अब दमकमा यो आइमाईलाई कसैले पनि देख्नु भएको होला, जहाँ बसेको छ वरतिर परतिर मलाई सम्पर्क गरिदिँदा हुन्थ्यो, हरेक भिडियो हेर्नुहुन्थ्यो, त्यो भिडियोमा कमेन्ट छोडिदिँदा हुन्थ्यो। हजुरहरूले यति यो बच्चाको माया गरेर चाहिँ हजुरहरूले त्यति गरेर यो कम्पनी नामसारी गर्नलाई केही पहल गर्दै हुन्थ्यो।
अनि तपाईँलाई चाहिँ कसैले सहयोग गर्न लगाएको पैसा तपाईँको बुढीको खातामा गयो भन्ने पनि थियो नि,
र
हो नि,
हो?
त्यो 1.5 लाख रुपियाँ पैसा त उसले र उसको आमा उसको झड्केलो बहिनी भएर खाइदिए, त्यो 1.5 लाख रुपियाँ पैसा उनीहरूले खाइसके। र यो चाहिँ आजभन्दा 3 महिना अगाडिको कुरा हो।
कहिलेको कुरा हो यो? कसैले सहयोग गर्न दिएको थियो त? सहयोग गरेको थियो?
हजुर हजुर, मलाई चाहिँ जापानबाट एउटा अम्बिका यो टिकटकर दिदीले हालिदिनु भएको थियो। त्यो उसले चाहिँ त्यो दिदीलाई कसो कसो गरेर अहिले जसरी यहाँ हामीहरूको मिडियामा चाहिँ उसले भिडियो पठाएर एउटा इमोसनल भिडियो के भन्छ त्यो रोएर के भन्छ मैले बोलेका कुराहरूलाई चाहिँ मैले उसलाई कतिपय कुरा फकाएका कुराहरू थियो होइन, कतिपय कुरा उसलाई मैले गाली गरेको पनि थियो, कतिपय सम्झाएका कुराहरू पनि थियो। ऊ पैसाको लोभी मान्छे, मैले पैसाको लोभ लालच पनि देखाएको थिएँ त्यहाँनिर, कहीँबाट 40 लाख रुपियाँ पैसा डोनेसन आउँदैछ, आइज यहाँ आएर यो कम्पनी नामसारी गरिदिए, त्यो पैसा सबै तँलाई दिन्छु भनेर भन्दाखेरि पनि उसले त्यो कुराहरू चाहिँ काटेर उसले चाहिँ मलाई यो पैसाहरू सबैतिरबाट रोकिदिएको छ। कि अनि रोकिदिएको कारण चाहिँ के भन्नुहुन्छ भने अब उसलाई यति कुरा थाहा छ, यति भइसकेपछि मैले उसको हातमा अब पैसा दिन्न भनेर उसले मलाई मार्नको लागि विभिन्न किसिमको षड्यन्त्र रचेर चाहिँ राखेको छ है।
भएको थियो कि झगडा सगडा भएको थियो कि?
केही पनि भएको छैन। बरु ऊ झन्किन्थ्यो, गाली गर्थ्यो, हामी चाहिँ एक शब्द म चाहिँ बोल्दिनँ थिएँ।
तपाईँको बुहारीले त के भन्नुहुन्छ भने उहाँले पिट्नुहुन्थ्यो अरे, कहाँ कहाँ बेइज्जत गर्नुभयो, के के गर्नुभयो भन्नुहुन्थ्यो अरे नि त, हो? गर्नुहुन्थ्यो?
मैले गाली गर्थेँ, पिट्थेँ अरे।
होइन, मैले उसले होइन, उसलाई चाहिँ उसको श्रीमतीले कुटाइछ क्या।
श्रीमतीले पिट्नुहुन्थ्यो?
अस्ति म उसको ससुराल जाँदाखेरि, यो बच्चा लिनु जाँदाखेरि गुन्डालाई कुटाइछ क्या यसलाई। अनि फेरि खोज्न जाँदा एक्सिडेन्ट परेर कस्तो घावै घाउ भएर आयो।
अब बुहारीलाई के भन्नुहुन्छ तपाईँ? के बुहारी हुन् के भन्नुहुन्छ तपाईँ?
आएर हामीहरूको चाहिँ यो व्यवस्था राम्रो गरेर मिलाइदिएदेखि हामीले गरी खाने बाटो हुन्छ। हामी कति गरिब भएर यस्तो बाटोमा दिन रात हिँड्नु गरिसक्यो, हामीले मिलाइदिएदेखि हुन्छ। हामीहरूको आफ्नो मान्छे कोही छैन, यसले आफू कोही छैन बोल्ने मान्छे भनेर यसलाई साह्रै लागेको छ क्या। हामीलाई होच्याउन निच्याउन खोजेको एउटा छोरी पनि छ।
एउटै छोरा हुन् तपाईँको? छोरी हुनुहुन्छ। अब बुहारीलाई तपाईँको सन्देश के छ त? तपाईँ बुहारी आएर तपाईँसँग कुराकानी गरेर अब तपाईँकै छोरासँग बस भन्नुहुन्छ कि नबस भन्नुहुन्छ?
अब आउँदैन बस्दैन भने पनि हामीहरूको जिन्दगी सुधारिदियोस् न, केही चाहिएन।
बुढीले गर्दा सुध्रिन्छ त?
हाम्रो कम्पनी हामीलाई नामसारी भयो भने उसले ब्ल्याक लिस्टेड खोलेर कम्पनी नामसारी गरिदिएर हामीले कम्पनी खोल्न पाउने बित्तिकै हाम्रो
पहिला लिस्ट उसैले त गरे होइन होला।
उसैले अर्को कुनै व्यक्तिलाई चेक दिएर ब्ल्याक लिस्टेड गर्न लगाएर
अब उसँग पैसा छैन होला, पैसा तिर्नुपर्ने होला, चेक दिएको पैसा पनि।
26 लाख रुपियाँ पैसा त उसले लगेर उसको आमा र उसको त्यो झड्केलो बहिनीले खाइदिइसके त।
यत्रो पैसा चाहिँ के गर्दो रहेछ नि तपाईँले केही थाहा पाउनु भएन?
सर म यो हिसाब किताब गर्न नजान्ने, व्यवहार गर्न नजान्ने मान्छे, मलाई त्यो थाहा भएन कसरी गर्थ्यो के गर्थ्यो भनेर।
हस्, धन्यवाद।